चलाख बाख्री। काली बाख्रीले गोठका अरू बाख्राहरूभन्दा फरक स्वभाव देखाउने गर्थे। उसलाई हरेक कुरा बुझ्न खोज्ने बानी थियो। किन रात परेपछि हामी गोठमै बस्नुपर्ने, किन हामी जङ्गल जान नसक्ने भन्ने जस्ता कुराहरू उसले सोचिरहन्थे। एक साँझ बुढी हजुरआमा चरनबाट बाख्राहरू ल्याउन ढिला भइन्। रात पर्यो, तर काली भने गोठ नफर्की गोठभन्दा परको पहाडतिर चढी। त्यो रात जङ्गलमा एउटा बाघ आक्रोशित थियो। 15 दिन भयो केही खान पाएको छैन। अचानक उसले कालीलाई देख्यो। ढुङ्गाको टुप्पोमा उभिएकी हल्का गुनगुनाउँदै गरेकी कालीलाई देखेर बाघ मुस्कुरायो। आज म ताजा मासु खाँदैछु, उसले सोच्यो। तर काली डराइन, बरु उसले बाघतिर हेर्दै भने, ओ बाघ दाई, तपाईँलाई थाहा छैन म साधारण बाख्री होइन। बाघ हाँस्यो, ए अब बाख्रीले पनि ढाँट्न थाले? काली नजिक गइन् र भनिन्, तपाईँ जस्तो वीर सिकारीले मलाई सिधै खानु त अपमान हुन्छ। साँचो बहादुरले प्रतिस्पर्धा गर्छ। यदि तपाईँ मलाई समाउन सक्नुहुन्छ भने मात्र खानुहोस्। बाघले स्वीकार्यो, किनभने यो जाबो बाख्रीलाई सजिलै जित्छु भन्ने उसलाई लागेको थियो। कालीले तीनवटा चुनौती दिइन्। पहाडको टुप्पोमा पुग्ने दौड, झरनाको माथिबाट पार गर्ने, एक डल्लो घाँस लुकाउने र बाघले फेला पार्ने। पहिलो खेल सुरु भयो दौड। बाघले दौड सुरु गर्यो, तर काली भिरालो बाटोबाट आम फालेर छोटो बाटो लिई र बाघभन्दा पहिला पुगी। बाघले आफैँदै हार स्वीकार्यो। दोस्रो खेल झरनाको माथिबाट पार गर्ने थियो। कालीले सानो चट्टानको सहारामा उफ्री र तुरुन्तै पारी पुगी। बाघले सोच्यो, यदि यो सानी बाख्रीले सक्छ भने म त झन् सक्छु। तर बाघ चिप्लिएर पानीमा खस्यो, झरनाबाट तल पुग्यो। त्यसपछि सुरु भयो तेस्रो खेल, घाँस लुकाउने। कालीले घाँस हँसियाले खनेको खाल्टोमा लुकाइन्। बाघ पुरै डाँडाभरि सुँघ्दै हिँड्यो, तर भिडमा उभिएकी काली हाँसी। घाँसको मात्र होइन, बाघको घमण्ड पनि म लुकाउन सक्छु। बाघ थाकेर गुफातिर फर्कियो। काली भिरबाट सुस्तरी ओह्रालो झरिन् र आफ्नो गोठतिर फर्किन्। हजुरआमा ढोकामा कुरेर बसिरहेकी थिइन्। काली, तिमी फर्कियौ? कालीले आफ्नो खुट्टामा टुप्पोले माटो देखाइन्, प्रमाण कि ऊ साँच्चैकै टाढा पुगेकी थिए। भोलिपल्ट गाउँभरि चर्चा थियो, कालीले बाघलाई जितेकी रे। बालबालिकाले अब बाख्री जस्तै चलाख बनाऊ भन्ने गीत गाउन थाले। सानो हुनु कमजोरी होइन, जबसम्म बुद्धि ठूला चालहरू चाल्न सक्ने हुन्छन्। काली जस्तै कहिलेकाहीँ धैर्यता, शब्द र योजना नै सबैभन्दा ठूलो हतियार हो।